नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजारमा एउटा करेक्सन देखिएको छ जुन चाहिँ हामीले एक्सपेक्टेड नै थियो है। मैले आजै पनि एउटा भिडियो बनाएर राखेको थिएँ जसमा चाहिँ सम्भावना निकै धेरै छ, किनभने एकदमै ऱ्यापिड लगभग 2 हप्ता 2.5 हप्ताको जुन एउटा बुल थियो त्यो पछि एउटा करेक्सन आउनु एकदमै सामान्य कुरा हो र हामीले यो एक्सपेक्ट पनि गरेका थियौँ र जुन जुन साथीहरूले किन्न छुटाउनु भएको थियो उहाँहरूको लागि एउटा मौका पनि दिएको हुनसक्छ। यो सबै बारेमा हामी आज छलफल गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी आज नेप्सेको अपडेट लियौँ है। आज बजार 2536.11मा चाहिँ पुगेको छ। पोइन्ट वाइज हेर्छौँ भने आज 27.32 32ले चाहिँ आज अङ्कले चाहिँ आज घटेको छ, जुन चाहिँ 1.06%ले हुन आउँछ है। हिजोको दिनमा चाहिँ बजार एक्लै 3%ले बढेको थियो, झन्डै 3%ले बढ्दाखेरि चाहिँ आज 1%को गिरावट भनेको खासै ठुलो होइन र यो एउटा न्युजले पनि अलिकति प्रभाव पारेको चाहिँ जस्तो मलाई लाग्छ। त्यो एकछिन लास्टतिर हामी के कारणले आज बजारमा नेगेटिभ कुराहरू आयो यो कुराहरू हेर्नेछौँ है। र अहिले म भनिदिइहाल्छु, यो हाम्रो एयरलाइन क्र्यास जुन भयो एकदमै दुःखद घटना भयो हाम्रो देशमा, तर इकोनोमिकली वाइज चाहिँ हाम्रो बजारमा चाहिँ त्यो कुराले इफेक्ट गरेको चाहिँ छैन जस्तो लाग्छ। त्यसको रिजन अलि छुट्टै छ, भिडियोको लास्टसम्म हेर्नुहोला, यो सबै रिजनहरू चाहिँ मैले तपाईँलाई भन्नेछु है। आजको दिनमा 46वटा कम्पनीहरूको चाहिँ मूल्य बढेको छ, 194वटा कम्पनीहरूको चाहिँ मूल्य आज घटेको छ र 2वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। आजको टप गेनरको कुरा गर्छौँ भने बिएनटीले आज पनि सर्किट लगाएको छ र आज यसको एलटिपी है 16,412 रुपियाँ है पुगेको छ। यो चाहिँ बोटलर्स नेपाल तराई हो। 2 दिनदेखि गरी सर्किट लागिरहने कम्पनी चाहिँ बिएनएल थियो है, यो चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ। त्यसपछि एएचएल है, एसियन हाइड्रो पावर लिमिटेडले आज सर्किट लगाएको छ। त्यस्तै सिजिएच चन्द्रगिरी हिल्स, त्यसपछि एसएफसिएलले आज सर्किट लगाएको छ, समृद्धि फाइनेन्स है, यसले त 10%कै सर्किट लगाएपछि चाहिँ पछि फेरि अलिकति करेक्सन आएर, करेक्सन नभनौँ अलिकति वृद्धि घटेर फेरि चाहिँ सर्किटकै लेभलमा चाहिँ क्लोजिङ दिएको छ है। त्यसपछि एसिएल बिएसएल, यो चाहिँ आरम्भ चौतारी लघुवित्त, यसले पनि लगभग सर्किटकै लेभलमा चाहिँ कारोबार गरेको छ। टप लुजरको कुरा गर्छौँ भने सिकेएचएल है, अर्थात् छिर्खुवा हाइड्रो पावर लिमिटेड, यसले आज 7.79%को चाहिँ यसले चाहिँ नेगेटिभ सर्किट अथवा नेगेटिभ चेन्ज चाहिँ यसमा नकारात्मक मूल्य चाहिँ घटेको छ। एसएमएचएल 6.08%ले घटेको छ, टिएसएचएल 5.91%ले घटेको छ, एमकेसिएल 5.72%ले घटेको छ र C30MF 5.71%ले घटेको छ है। त्यसपछि हामी लागौँ टप टर्नओभरतिर है। एचआरएल आज सबसे धेरै टर्नओभर कारोबार गर्ने कम्पनी भएको छ। त्यसपछि शिवम, त्यसपछि अप्पर, त्यसपछि एचडिएचपिसी, त्यसपछि एससिआइसी है, एससिआइसी इन्सुरेन्स कम्पनी मध्ये पर्छ, सानिमा जिआइसी, सानिमा र जेनरल लाइफको चाहिँ यो चाहिँ मर्जर पछि भएको कम्पनी हो। भोल्युम आधारमा हेर्छौँ भने अप्परमा आज एकदमै धेरै भोल्युम आएको छ। अप्परको भिडियो मैले आजै बिहान पनि लिएर आएको थिएँ, जसमा चाहिँ यसमा एकदमै राम्रो पोटेन्सियल छ बढ्ने भनेर भनेको थिएँ र आज नभन्दै लगभग अप्परले आज धेरै राम्रो गर्यो है। पछि सप्लाई आउन थाल्यो तैपनि राम्रो, यो धेरै राम्रो वृद्धि हो है। लगभग तपाईँको 8%को वृद्धि पनि आएको थियो इन्ट्राडेमा है। तपाईँहरूसँग पहिले थियो भने त्यो अब सेल गर्नको लागि राइट टाइम थियो अथवा अब पोटेन्सियल देखेर आज यति धेरै भोल्युम आयो, यो कुराहरू त हामी एकछिनपछि छलफल गरि नै हाल्नेछौँ। त्यसपछि एचडिएचपिसीमा धेरै भोल्युम आएको छ, केबिएलमा धेरै भोल्युम आएको छ, एलएसएल, त्यसपछि जिएचएल, यिनीहरूमा चाहिँ भोल्युम धेरै आएको छ भने ट्रान्जेक्सन वाइज हेर्छौँ भने अप्परमा धेरै कारोबार भयो, त्यसपछि एचआरएल, एचडिएचपिसी, केबिएल र अपीमा चाहिँ ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ। आज टर्नओभर हिजोको कम्पेयरमा धेरै आएको छ, 16 अर्ब, 16.1 अर्बको चाहिँ कारोबार भएको छ है। अब लागौँ हामी सब इन्डेक्सतिर। सब इन्डेक्स हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स 1.21%ले झरेको छ, डेभलपमेन्ट ब्याङ्क 0.56%ले झरेको छ, फाइनेन्स आज ग्रिन छ। आज थ्रु आउट the day आज हरियो थियो फाइनेन्स, बिचमा 3 पोइन्ट समथिङ 3% भन्दा पनि माथिको वृद्धि चाहिँ भएको थियो। जब हाम्रो बजार आज 2600लाई छोएको थियो त्यति बेला चाहिँ फाइनेन्स 3% भन्दा माथिको वृद्धि थियो। आज नेप्से रातो हुँदा पनि आज फाइनेन्स चाहिँ आजको लिडर भन्न सक्छौँ। आज फाइनेन्सले एकदमै राम्रो कारोबार र चाहिँ वृद्धि चाहिँ हासिल गरेको छ। होटल एन्ड टुरिज्म त्यसपछिको अर्को हरियो छ, 0.13%को चाहिँ आज यसमा वृद्धि छ। हाइड्रो पावर 1.57%को गिरावट छ। यति हुँदाहुँदै, यति हुनुको बावजुद पनि चाहिँ हाम्रो अप्पर, जसको चाहिँ मैले आजै बिहान भिडियो ल्याएको थिएँ, त्यसले चाहिँ अप्परले धेरै साथ दिएको छ है। हाइड्रो पावर सेक्टरलाई मात्र होइन, होल नेप्सेलाई नै। खासमा भन्ने हो भने नेप्से धेरै घटेको छ, तर योभन्दा धेरै घटेको छ। यदि अप्पर पनि नेप्से सरह घटेको भए निकै प्यानिक सिचुएसन हुन सक्थ्यो। आज अप्परले धेरै साथ दिएको छ भने हाइड्रो पावर हेर्छौँ भने हाइड्रो पावरलाई पनि धेरै साथ दिएको छ अप्परले। इन्भेस्टमेन्ट 0.83%ले झरेको छ, लाइफ इन्सुरेन्स 0.31%ले झरेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.24%ले झरेको छ, माइक्रो फाइनेन्स 1.35%ले झरेको छ, म्युचुअल फन्ड 0.76%ले झरेको छ, नन लाइफ 0.14%ले झरेको छ, अदर इन्डेक्स 1.9%ले झरेको छ भने ट्रेडिङ इन्डेक्स हिजो झन्डै 4% जतिको वृद्धि थियो भने आज 3%को चाहिँ आज यसमा करेक्सन आएको छ है, गिरावट भएको छ। अब हामी लाग्छौँ टेक्निकल चार्टतर्फ। यो चाहिँ अपडेट भइसकेको छ है। नेप्से अल्फाको चार्टमा चाहिँ अलि चाहिँ अपडेट भइसकेको थिएन, त्यस कारणले मैले चाहिँ आज चुक्कुलको चाहिँ नेप्से चार्ट लगाएको छु। अलिकति जुम गर्न चाहेँ मैले है, जस्तै यहाँ जुम गरेँ। अब हेर्नुहुन्छ भने आजको दिनमा चाहिँ एकदमै राम्रो लङ लेग त छ, इन्डिसिजन क्यान्डल पनि छ है, तर कुरा के हो भयो भन्दाखेरि यसले चाहिँ बेरिस तिर चाहिँ धेरै गएको कारणले आज एउटा करेक्सन हो भन्न चाहिँ मजाले सकिन्छ। तर यो पनि एकतर्फाको अब आजकै क्यान्डल हेरिकन चाहिँ अब बेयर सुरु भयो, करेक्सन सुरु भयो भन्न सकिन्न आजको करेक्सन, किनभने तपाईँको 2514 लगभग 2500मा यसै पनि एउटा सपोर्ट छ। 2500 त आज छोएन, तर 2514बाट बजार सम्हालिँदै चाहिँ आज 2536.11मा चाहिँ क्लोजिङ दिएको छ। एकदमै राम्रो कुरा हुनसक्छ। इन्ट्राडे आजको करेक्सन यो इन्ट्राडेमै सकिएको पनि हुनसक्छ, त्यही भएर यो भोल्युम पनि धेरै आएको भन्न सक्छौँ। भोलिको दिन पनि घट्दै जान्छ भने चाहिँ हामी अलिक सतर्क भएर अब चाहिँ प्रफिट बुक गर्ने बेला हुनसक्छ। यदि तपाईँहरूले तल किन्नु भएको छ भने यही मौका हुनसक्छ है तपाईँहरूको लागि प्रफिट बुक गर्ने। यदि तपाईँहरू नयाँ बाइङको लागि हुनुहुन्छ भने भोलिको दिन यदि बढ्न थाल्छ भने यो चाहिँ राइट टाइम हो किन्नलाई है। तर भोलिको दिन यो चाहिँ करेक्सन कन्टिन्यू रह्यो भने चाहिँ यो करेक्सन नसकुन्जेलसम्म चाहिँ तपाईँहरू बाई नगर्नु होला है त। त्यस्तै अब हामी इन्डिकेटरहरू पनि लगाएर हेरिहालौँ। बोलिङ्गर ब्यान्ड अनुसार मैले बारम्बार भनेको कुरा के हो भन्दाखेरि अप्पर ब्यान्डलाई छुन्जेलसम्म चाहिँ हामी सेल गर्दैनौँ र आज पनि बेयर भए तापनि आज मजाले छोएको छ। त्यस कारणले हामी अहिले प्यानिक सिचुएसनमा आएर चाहिँ सेल नगरिहालौँ है। र अर्को कुरो भनेको चाहिँ यो लोवर ब्यान्ड पनि अलिकति माथितिर उक्लेको छ। यसले हुन त एउटा यसले फरक त पार्ने होइन, तर यसले लङ टर्ममा चाहिँ यो माथितिरै फर्क्यो भने चाहिँ यसले पनि एउटा सपोर्टको काम गर्छ। र जब यो लोवर ब्यान्ड र यो अप्पर ब्यान्ड अब कतातिर मिट हुन्छ, यो त धेरै माथि छ, बजार पनि माथि छ, घट्दै आए पनि लगभग यो तपाईँको माथि गएर अब यतातिर चाहिँ फेरि खुम्च्यो बजार है, किनभने यो अहिले खुकुलो भएको छ, यो यहाँसम्म पुग्दाखेरि त खुम्चिसक्छ, त्यसपछि एउटा ठुलो ब्रेकआउट फेरि हुनसक्छ। अब त्यो ब्रेकआउट तल हुन्छ कि माथि हुन्छ त्यो चाहिँ समयले नै बताउने छ, तर बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ अहिले हामी पोजिटिभ हुन सक्छौँ र यो माथि बढ्नु त एउटा राम्रै कुरा हो है, मेरो एक्सपिरियन्सले चाहिँ धेरै राम्रो कुरा हो। र अर्को जस्तै हामी यहाँ हेर्छौँ भने बजार हेर्नु त झन्डै तपाईँको यतितिर लेभल हुँदाखेरि यसलाई काटेर बढ्यो, यो पनि खुकुलो भयो, तर यो माथि जाँदै गर्दा के भयो, यसले सपोर्टको काम गरेको छ क्या, यो खुकुलो भयो, यहाँनिर आएर खुकुलो जुन यो खुकुलो थियो यहाँनिर यो चाहिँ खुम्चिएको छ, यसले सपोर्टको काम गर्छ। हो, यस्तै खालको सृजनता भयो भने अझ लामो स्विङ हामीले अपेक्षा गर्न सक्छौँ है। यो चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ एउटा क्यारेक्टरिस्टिक्स हो। त्यस्तै हामी अर्को इन्डिकेटर आरएसआई हेर्छौँ भने चाहिँ है, आरएसआई हेर्नुहुन्छ भने थोरै पर्सेन्टेजले तल झरेको छ है, लगभग तपाईँको 90बाट आज 84.87 आएको छ। तर बजारमा भने त्यस्तो धेरै करेक्सन चाहिँ आइसकेको छैन। आज एउटा मात्र क्यान्डलले गर्दाखेरि चाहिँ आरएसआई यति तल झर्नु भनेको चाहिँ एउटा सेचुरेट भइरहेको बजारमा अझ धेरै पोटेन्सियल बढ्नु हो, म चाहिँ यसरी लिन्छु है। यसरी करेक्सन आउँदै फेरि बढ्दै फेरि करेक्सन आउँदै फेरि बढ्नु भनेको चाहिँ यो चाहिँ पोजिटिभ कुरा हो। तर एकहोरो बढ्यो भने चाहिँ फेरि उत्तिकै चान्सेस चाहिँ ठुलो बेरिस आउन सक्ने सम्भावना छिटै आउँछ। त्यस कारणले यस्तो सानोतिनो करेक्सन हुँदै बजार यदि बढ्छ भने त्यो चाहिँ लङ टर्मलाई धेरै राम्रो है। त्यसपछि अर्को इन्डिकेटर हामी एमसिडी लगाएर हेर्छौँ भने चाहिँ एमसिडीले चाहिँ अलिकति हिस्टोग्राम चाहिँ विक भएको देखाउँछ र एमसिडीको लाइन पनि जुन हिसाबले माथि बढिरहेको थियो त्यो चाहिँ अलिकति कम भएको पनि देख्न सक्छौँ। अब यसको बाई सिग्नल त स्टिल भ्यालिड नै छ होइन। बाई सिग्नल त अब यही दिन आइसकेको थियो, अब चाहिँ बाई गर भने होइन कि अब चाहिँ सेल सिग्नल नआउन्जेलसम्म चाहिँ सेल नगर्नु होला नै भनेको हुन चाहिँ। अब चाहिँ हेर्नुपर्ने कुरा चाहिँ अब यो बजार कहाँसम्म जान्छ है, त्यही अनुसारले एमसिडीले सेल सिग्नलको नजिक नजिक आउँदै गर्दा तपाईँहरू सेल पनि गर्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि एमसिडीको सेल सिग्नल कुर्नुभन्दा, किनभने यो धेरै ल्यागिङ हुन्छ क्या, र यसले सेल सिग्नल दिनुभन्दा अगाडि नै यदि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोड्छ बजारले, एउटा क्यान्डल यतैतिर फर्म गर्छ अथवा तलै फर्म गर्छ भने चाहिँ हामी सेल गरेर एक्जिट गर्दा भयो है त। अब अप्परको कुरा गरौँ है त साथीहरू, अप्परको कुरा गरौँ, त्यसपछि हामी न्युजको कुरा गर्नेछौँ। अप्परमा चाहिँ हिजो लास्ट आवरमा एकदमै राम्रो र्याली ल्याएको थियो, 203तिर चाहिँ क्लोजिङ दिएको थियो भने मैले चाहिँ आज भिडियो बनाएको थियो। राम्रो पोटेन्सियल छ किनभने यो धेरै बढेको छैन है। किन बढ्नु नबढ्नुको रिजन अरू नेगेटिभ कुरा केही पनि छैन, यसमा सप्लाई धेरै आइरहेको थियो। सप्लाई आउनुको कारण चाहिँ मेन त यसको राइट सेयर आयो है, राइट सेयर आयो, त्यसपछि चाहिँ यसको प्रमोटर्सहरूले नै है, प्रमोटर्सहरूले नै बेचेपछि त सप्लाई अभियसली धेरै आउने भयो, त्यस कारणले चाहिँ यसको मूल्य धेरै झरेको। र मैले इन्साइडर न्युज त अलि भनिहाल्न मिल्दैन, तर यसमा चाहिँ कुलमान घिसिङले यो चाहिँ निकै अगाडिदेखि चाहिँ सेल गर्दै आएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बजार एकदमै बढ्न नसकेको र धेरै तल्लो लेभलमा लगभग 150 लेभलमा आउनुको कारण चाहिँ त्यो थियो। अब चाहिँ बजार बढ्दाखेरि यो खासै बढिसकेको थिएन र त्यस कारणले यसमा पोटेन्सियल है यो जुन बढ्ने एउटा चाहिँ सम्भावना छ यसमा चाहिँ धेरै नै छ, मैले देखेको सम्भावना छ यसमा। त्यस कारणले मैले तपाईँहरूलाई आज रेकमेन्ड गरेको थिएँ र आज धेरै निकै, आज त झन्डै 222सम्म पनि पुगेको थियो है। अब 222 पुग्दैमा चाहिँ आज यही किन्नु भन्न त खोजेको होइन, भोलि राम्रो प्राइसमा आज आशा छ तपाईँहरूले किनिहाल्नुभयो होला अप्पर, किनभने धेरै बढेको पनि छैन। यदि अझै किन्नु भएको छैन, आज प्यानिक सेलिङ पनि आयो, बजार रेड भयो भनेर आत्तिनु भएको छ भने चाहिँ ठिकै छ, बजारलाई केही टाइम करेक्सन सकिन दिनुहोस्, बढ्न सुरु गरेपछि तपाईँले अप्पर पनि किन्न सक्नुहुन्छ है त। अब हामी जान्छौँ हाम्रो मेन बजार आज झर्नुको मेन कारणतर्फ। सो मेन कारण चाहिँ के हो भन्दाखेरि अधिक तरलता भएपछि ब्याङ्किङ प्रणालीबाट 40 अर्ब खिच्दै राष्ट्र ब्याङ्क। अब राष्ट्र ब्याङ्कले चाहिँ के गर्दैछ भन्दाखेरि 40 अर्ब हाम्रो ब्याङ्किङ सिस्टमबाट नै विथड्र गर्दैछ। यसले चाहिँ अब के प्रभाव पार्छ त हाम्रो बजारमा है? यसले 40 अर्ब हाम्रो एनआरबीले नेपाल राष्ट्र ब्याङ्कले निकालिसकेपछि विथड्र गरेपछि के हुन्छ भन्दाखेरि लिक्विडिटी कम हुने भयो। लिक्विडिटी कम भएपछि हाम्रो महँगाई कन्ट्रोलमा आउँछ है। ओभरअल राष्ट्रकै हितमा कुरा गर्छौँ भने त एकदमै पोजिटिभ कुरा हो है। 40 अर्ब तान्नु भनेको लिक्विडिटी कन्ट्रोल गर्ने भएर महँगाई कन्ट्रोल भयो है। त्यसपछि हाम्रो जुन मुद्राको भाउ छ इन्टरनेसनल मुद्राको हिसाबमा, जस्तो डलरको भाउमा हाम्रो जुन रेट झरिरहेको थियो त्यो कन्ट्रोलमा आउँछ है। र नकारात्मक लक्षण चाहिँ देखाउने भनेको हाम्रो सेयर बजारले मात्रै हो। किनभने सेयर बजार अब जस्तै तपाईँ आफै अलिकति कमन लजिक लाउनुहोस्, ओभरअल लङ टर्ममा त बजार बढ्ने नै हो। यो 40 अर्बको कुराले 1-2 दिन इम्प्याक्ट पार्ला होइन, तर तपाईँलाई के लाग्छ लास्ट टाइम पनि जुन 14 अर्बको क्याप थियो, सरी 4 अर्बको क्याप थियो, त्यसले गर्दा बजार झरेको जस्तो लाग्छ तपाईँलाई? त्यो कदापि होइन है। एक दिनमै हेर्नु आज 16 अर्बको चाहिँ आज कारोबार भएको छ। यत्रो पैसा कहाँबाट आइरहेको छ है? 40 अर्ब खिच्दैमा चाहिँ केही पनि हुनेवाला छैन। र अर्को कुरा भनेको सपोज तरलता बढ्यो भन्दैमा तपाईँको तलब, तपाईँको आम्दानी बढ्ने हो त?
होइन नि। तपाईँले जति आम्दानी गर्नुहुन्छ, जति तपाईँको तलब हो त्यति नै पाउने हो तपाईँले। मार्केटमा तरलता छ भन्दैमा तपाईँको हातमा कसैले आएर पैसा राखिदिने पनि होइन है। जग्गाको भाउ बढ्यो भने तपाईँले आफ्नो जग्गाको बेचेकै भाउ पाउने हो है। र यो गर्नको लागि मान्छेले कमाएकै पैसा खर्च गर्ने हो। यो एकदमै फ्याक्ट हो है। हामीसँग जति सम्पत्ति छ, हामीले जति सम्पत्तिहरू हामीसँग कसैसँग 40 अर्बको सम्पत्ति छ भने त्योसँग 40 अर्ब क्यासमा हुँदैन क्या, यो बुझ्नुपर्ने कुरा। सम्पत्तिमा हुन्छ, जग्गामा भयो, स्टक्समा भयो, र हामीसँग स्टक्स छ त यहाँ है। त्यही भएर आफ्नो सम्पत्तिहरू यो न्युजले गर्दा नसेल गर्नु होला, त्यति भन्न चाहेँ मैले। यो फाइनेन्स एकदमै पढेर बुझेकाहरूले चाहिँ यो कुरा थाहा छ, तर यो पनि हामीले बुझ्नुपर्छ कि यो न्युजले पक्कै पनि इम्प्याक्ट चाहिँ पार्छ। यो कुरा मैले पनि बुझेको छु, तपाईँले पनि मैले बुझाएँ। यो कारणले बजार झरेको र 2-3 दिन अझ झर्न सक्ला यो न्युजले गर्दा, तर यसले चाहिँ हाम्रो एक्चुअल मार्केटलाई सेन्टिमेन्ट बाहेक केही पनि असर गर्दैन है। त्यस कारणले अपर्च्युनिटी खोज्दै गर्नु होला। यस्तो न्युजहरू भनेको चाहिँ किन्नलाई अपर्च्युनिटीको रूपमा लिन्छु म चाहिँ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म यस्तै नेप्सेको अपडेट लिएर आउने नै छु। हस् त आजलाई यति नै, धन्यवाद।